बिरेन भुजेलले दिए गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट राजिनामा। धेरै समय अघिदेखि गोर्खा जनमुक्ति मोर्चासँग संलग्न रहेर राजनीति गर्दै आइरहेको बिरेन भुजेलले गोर्खा जनमुक्ति मोर्चा पार्टी त्याग गरेका छन्। आज उनले एक प्रेस विज्ञप्ति जारी गरेर उक्त घोषणा सार्वजनिक गरेका छन्। अर्कोतिर उक्त विषयमा जिल्ला कार्यकारी अध्यक्ष सामुएल गुरुङसित जान्न चाहँदा यस विषयमा लिखित रूपमा कुनै पत्र प्राप्त नभएको बताएका छन्।
राजीनामा नै चाहिँ भनेर चाहिँ हामी त्यति भनिहाल्न सक्दैनौँ, किन हामी राजीनामा भनेर हामी भन्दैनौँ यसलाई चाहिँ। यो चाहिँ के छ भन्दा उहाँको जुन चाहिँ अलिकति दुःख मनको कुराहरू छ, यो कुराहरू उहाँले राखेर चाहिँ यसरी फेसबुकमा चाहिँ उहाँले अलिकति खुल्ला गर्नुभएको छ।
होइन, प्रेसको ग्रुपमा नै उहाँले मैले राजीनामा दिएँ अनि म लगायत मेरो परिवार अब गोर्खा जनमुक्ति मोर्चामा सामेल रहँदैन भनेर हाम्रो प्रेस ग्रुपतिर यो आइसकेको कुरा छ है। यसलाई पार्टीले कसरी हेर्छ?
र आजसम्म हामीलाई हजुर
अनि एउटा कुरा एड पनि गरिहालौँ, उहाँले भन्नुभएको छ के अरे 3.5 वर्ष बाहिर बसेर आयो अनि यहाँको नेतृत्वमा केही परिवर्तन आएन, मुद्दा छैन यो पार्टीमा भन्ने कुराहरू आइरहेको, कसरी हेर्नु भएको छ?
र आजसम्म हामीलाई चाहिँ मतलब कुनै प्रकारको लिखित अहिलेसम्म हामीले पाएको छैन उहाँको रेजिग्नेसनको कुराहरू। र यहाँ मुद्दा छैन। यो कुरोहरू चाहिँ के भन्दा बाहिर कुरा हुनुभन्दा चाहिँ हाम्रो घरभित्रको कुराहरू हो र के मुद्दा छैन कस्तो छैन यो चाहिँ घरभित्र नै एकपल्ट चाहिँ बातचित गरेको चाहिँ सही हुने थियो। र यो जुन चाहिँ उहाँको रेजिग्नेसनको कुरा छ र यो रेजिग्नेसनको कुरा चाहिँ जब उहाँले चाहिँ लिखित रूपमा नै पार्टीलाई चाहिँ उहाँले आफ्नो रेजिग्नेसन चाहिँ सबमिट गर्छ, त्यसको बादमा चाहिँ हामी कुनै निर्णय गर्छौँ यो विषयमा चाहिँ।
अहिले आधिकारिक रूपमा तपाईँलाई कुनै पत्र आएको छ?
अहिलेसम्म आधिकारिक रूपमा हामीलाई चाहिँ कुनै प्रकारको पत्र आएको छैन।
योपालि तपाईँहरूको फाउन्डेसन डे कहाँ हुन्छ?
नेपालीको फाउन्डेसन दिएको आज हामी मिटिङ, हामीलाई जुन चाहिँ कोभिड यो उसको कारणले गर्दाखेरि चाहिँ जुन सेन्ट्रल्ली हुने जुन चाहिँ आयोजन गर्ने एउटा राखेको थियौँ आयोजक, त्यो चाहिँ हाम्रो भएन त्यो आयोजना चाहिँ। त्यसले गर्दा कालिम्पोङमा कहाँनिर हुनुपर्ने यो विषयमा चाहिँ हामी सेन्ट्रल कमिटी बसेर चाहिँ हामी डिसिसन गरेर यो चाहिँ प्रेसलाई हामी जनाउँछौँ।